कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 4 हरियाली बसन्ता कालिका र वडा नम्बर 8 स्थित गौरी गणेश र शिवशक्ति सामुदायिक वन बसन्ता जैविक मार्गको तराई र चुरे जोड्ने महत्वपूर्ण जैविक कोरिडोरका रूपमा रहेको छ। यही वन क्षेत्र हुँदै पाटेबाघ लगायत अन्य ठूला वन्यजन्तुहरू आवत जावत गरिरहन्छन्। घना हरियाली र प्राकृतिक सौन्दर्यले भरिएको पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो वन क्षेत्रमा स्थानीय गौरीगंगा नगरपालिकाले भने डम्पिङ साइट बनाएको छ। राजमार्गबाट जंगलभित्र देखिने फोहोरले यहाँको सुन्दरता बिगारेको मात्र होइन, वन्यजन्तु र मानिसको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पारिरहेको छ। फोहोर व्यवस्थापनको यस्तो दुरावस्थाले जैविक विविधता र पर्यावरणीय सन्तुलनमाथि गम्भीर असर पर्ने संरक्षणकर्मी विजयराज श्रेष्ठ बताउनुहुन्छ।
ट्रिटमेन्ट प्लान्टहरू कैलालीमा कुनै पनि ठाउँमा फोहोर प्रशोधन मेकानिजमहरू त्यस्तो उपकरणहरू राखेको छैन। धनगढी नगरपालिकाले गरेको भन्ने कुरा मैले पाएको छु, तर त्यसरी गर्नु राम्रो होइन। यसले वातावरणमा, जैविक विविधतामा र वन्यजन्तु चराचुरुङ्गीमा एकदमै नकारात्मक असर पर्छ।
पहिलेदेखि यही जंगलमै फोहोर फाल्ने गरेकोमा डम्पिङ साइट बनाउने उचित स्थान नहुँदा वन क्षेत्रमा नै फोहोर फाल्न बाध्य भएको गौरीगंगा नगरपालिकाका उपप्रमुख भोजबहादुर बम बताउनुहुन्छ। उहाँका अनुसार नयाँ उपयुक्त ठाउँमा फोहोर व्यवस्थापनका लागि छलफल भइरहेको छ।
पहिलेकै कार्यकालदेखि त्यही फाल्ने गरेको थियो, अन्य ठाउँ विकल्प नभएर मात्रै हो। हामीले पनि त्यहाँ के अरे चाहिँ त्यहाँ चाहिँ अलि राम्रो भएन भन्ने त हामीलाई पनि लागेको छ, तर के भने विकल्पै नभएर हो। प्रदेशमा पनि अब फोहोर व्यवस्थापनको चाहिँ गरिदिने भनेर बजेट पनि मागेका छौँ। अहिलेलाई एउटा पहिला चाहिँ प्रदेशले बनाइदिएको वाल सहित छ, यो 4 नम्बरको त्यो पुलको तलतिर छ, त्यही व्यवस्थापन गरौँ कि भन्ने हामीले सल्लाह भइरहेछ।
वन क्षेत्रमा फोहोर फालिनु कैलालीको केवल एउटा नगरपालिकाको मात्र समस्या होइन। जिल्लाको बर्दगोरिया गाउँपालिका, घोडाघोडी नगरपालिका, लम्कीचुहा नगरपालिका लगायत स्थानीय तहहरूमा देखिएको साझा चुनौती हो फोहोर व्यवस्थापन। संघबाट बजेट प्राप्त हुँदाहुँदै पनि जमिनको अभावका कारण जंगलमै फोहोर फाल्ने बाध्यता रहेको घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक रावत बताउनुहुन्छ।
त्यही अस्थायी प्रकृतिको अहिले जहाँ डम्पिङ भइरहेछ त्यही नै हो। अब त्यहाँ पनि अब त्यहाँका उपभोक्ताहरूले यो धेरै भयो, हामी फ्याँक्न सक्दैनौँ भन्ने छ। स्थायी प्रकृतिको बनाउनका लागि गत वर्ष सँगसँग विशेषमा बजेट पनि विनियोजन भएको थियो। अब अहिले हाम्रो मुलुकको समस्या सार्वजनिक सम्पत्ति कसैले चलाउन नदिने, कसैले बनाउन नदिने, जमिनको अभावका कारणले गत वर्षको बजेट नै कार्यान्वयन हुन सकेन। खास गरी यो जग्गाको सुनिश्चितता, त्यस्तो उपयुक्त ठाउँको पनि पहिचान गरिरहेछौँ। त्यो पहिचान भयो भने अब थायी प्रकृतिको पनि बनाउनुपर्छ भन्नेमा पनि छौँ।
स्थानीय तहहरूले बाध्यता देखाए पनि यसको प्रत्यक्ष असर भने वन र वन्यजन्तुमाथि परेको छ। वन क्षेत्रलाई डम्पिङ साइट बनाउनु गम्भीर विषय हो। यसले वन अतिक्रमणसँगै वन्यजन्तुको वासस्थान र जैविक विविधतामा पनि नकारात्मक असर पार्ने डिभिजन वन कार्यालय पहलमानपुरका वरिष्ठ डिभिजनल वन अधिकृत जनक पाध्याय बताउनुहुन्छ।
यो फोहोरहरूले पक्कै पनि वातावरण र जैविक विविधतामा अत्यन्तै नकारात्मक असर नै पार्ने हो। विशेष गरी अझ हामीले नकुहिने जुन प्लास्टिकका सामग्रीहरू अथवा प्लास्टिक जन्य फोहोरहरू जब त्यो वन जङ्गलमा हामी त्यहाँ विसर्जन गर्छौँ, त्यसले गर्दाखेरि त्यो नकुहिने, त्यसले गर्दा त्यहाँको समग्र बोट बिरुवालाई पनि असर पार्ने, फेरि अन्य कुहिने खालका भए पनि गनाउने फोहोरहरूलाई पनि वन क्षेत्रमै छोड्दाखेरि चाहिँ त्यहाँ बाटोमा पनि हिँड्ने मान्छेहरूलाई पनि प्रदूषण हुने, यसले गर्दा त्यो फोहोरहरू, कुहिएका वस्तुहरू र केही हामीलाई चाहिँ विषादीहरू यसरी वन क्षेत्रमै छोड्दाखेरि क्रमशः यसले पानीमा पनि मिसिन जाने, जमिन मुनि लिचिङ भएर पनि पानीमा पुग्ने अथवा चाहिँ बर्खाको बेलामा चाहिँ पानीले बगाएर पनि नदीसँग मिसिन जाने, त्यसले गर्दा अरू जलचरहरूलाई चाहिँ अन्य वन जङ्गलका वन्यजन्तुलाई पनि असर पार्ने देखिन्छ। कतिपय ठाउँहरूमा हामीले हेर्दाखेरि फोहोरहरू फालिदिने, कागजहरू, प्लास्टिकहरू फालिदिने, त्यो प्लास्टिकमा केही भातहरू हुने, बाँकी त्यहीँ फाल्दाखेरि चाहिँ मृग जस्ता जनावरले पनि खाइराखेको पनि कतै कतै देखिन्छ। यसले गर्दा वन्यजन्तुहरूलाई पनि प्रत्यक्ष नकारात्मक असर पुर्याइराखेको छ। यसले समग्रमा हेर्दाखेरि यसले पोल्युसन, प्रदूषण पनि बढाउने अनि त्यसमा भएका रसायनहरू लिचिङ गर्दाखेरि सम्पूर्ण इकोसिस्टमलाई पनि असर पार्ने, त्यहाँ भएका बोट बिरुवालाई पनि त्यसले छोप्दाखेरि नयाँ पुनरुत्पादन पनि सिर्जना नहुने र यसले गर्दाखेरि चाहिँ अरू त्यहाँको वनको सौन्दर्य भ्यालु छुट्टै एउटा वनको पनि महत्त्वपूर्ण भ्यालु के छ भन्दा सहर बजार कङ्क्रिट भन्दा पनि हरियाली यसको छुट्टै आफ्नो अस्तित्व पनि रहेको छ। यसलाई पनि यसले असर पार्ने, वन्यजन्तु लगायत यो सबैलाई यसले असर पार्ने हुनाले यसले चाहिँ नकारात्मक असर पुर्याउँछ।
केही स्थानीय तहहरूले फोहोर व्यवस्थापनमा भने उदाहरणीय अभ्यास थालेका छन्। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाले एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरी व्यवस्थापन गरिरहेको छ। कैलालीको धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण भइरहेको छ, जुन पटेला सामुदायिक वनको 29 हेक्टर क्षेत्रफलमा एसियाली विकास बैंकको 99 करोड ऋण सहयोगमा बनाइँदैछ भने गोदावरी नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण भई व्यवस्थापन भइरहेको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टका अनुसार चौकीडाँडा महिला सामुदायिक वनको 13 बिघा क्षेत्रफलमा 1 अरबको हाराहारीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरिएको छ।
चौकीडाँडा सामुदायिक महिला सामुदायिक वनको 13 बिघा जति जग्गामा त्यसमा भएको रुख बिरुवाहरू पनि हामीले काट्नु पर्यो र हामीले जति रुख काट्यो त्यसको 3 गुणा बढी रुखहरू पनि हामीले रोप्यौँ। ठुलो प्रोजेक्ट हो यो। अब स्थानीय सरकारको आफ्नो आयस्रोतबाट गर्न सकिने कुरो चाहिँ थिएन। एडिबीलाई जोइन गराएर एडिबीको चाहिँ सहयोगमा हामीले झन्डै 1 अरबको प्रोजेक्ट हो यो सम्पन्न भएर आज लगभग 23 वर्षको लागि यो अहिले गोदावरीको समस्या, फोहोर व्यवस्थापनको समस्या टरेको छ। अहिलेको यो प्रोजेक्ट एक दिनको चाहिँ त 13.51 टन पर डे क्षमता भएको चाहिँ त प्रोजेक्ट हो। भोलियममा चाहिँ त एक दिनमा त्यसले फोहोर व्यवस्थापन गर्छ र यसमा सेग्रिगेसनको पाटो छ, कुहिने नकुहिने र कामै नलाग्ने खालको फोहोरहरू छ। कुहिनेलाई मलको रूपमा परिणत गर्ने एउटा 6वटा हामीसँग त्यस्तो मसिनहरू छ जहाँ हावा लाग्दैन।
फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी बनाउन निजी क्षेत्र समेत जोडिएका छन्। स्वच्छ वातावरण प्रालीले गोदावरी नगरपालिकाको फोहोर व्यवस्थापन गर्दै आएको छ। प्रालीका सञ्चालक गोविन्द रावलका अनुसार सड्ने र नसर्ने फोहोर छुट्याएर करिब 70% फोहोर पुनः प्रयोगमा ल्याइने गरिएको छ। फोहोर मैला व्यवस्थापन अहिले समस्या मात्र नभई पालिकाको राजस्व वृद्धि, निजी क्षेत्रको आमदानी र स्थानीय बासिन्दाको रोजगारीको महत्वपूर्ण माध्यम समेत बनेको छ। प्रालीले ठेक्का अन्तर्गत गोदावरी नगरपालिकालाई वार्षिक 1,20,000 रूपैयाँ राजस्व बुझाउँदै आएको छ। प्रालीका प्रतिनिधि रावलका अनुसार कम्पनीको मासिक आमदानी करिब 26 लाख रूपैयाँसम्म पुग्ने गरेको छ। आमदानी र खर्च बराबर जस्तै भए पनि कम्पनीले 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्दै आएको छ।
जस्तै सड्ने फोहोरबाट मल, अर्ग्यानिक मल उत्पादन गर्ने, नसड्ने फोहोरहरूमा लगभग लगभग हामीले 70%हरू रिसाइकल गरेर पुनः बजारतिरै पठाउने कामहरू हामीले गरिरहेको हुन्छौँ। अहिले हामीले धन्य धन्य हामीसँग 95 लगभग 100 जनाको हाराहारीमा यहाँ कर्मचारीहरू छ होइन। जस्तै 15, 16, 16-17वटा हाम्रो इक्विपमेन्टहरू चल्छ। अब सबै कुराहरू हुन्छ। अब जस्तै अब प्लास्टिक जन्य चिजहरू, अब यो रिसाइक्लिङबाट धेरै त आम्दानी छैन, तर कुरा के हो भने रोजगारीको पाटो चाहिँ छ। किनभने उहाँहरूलाई जो रिसाइक्लिङ हाम्रो पाटोमा खर्च आउँछ, हामीले 2-4 महिनाको पिरियड हामीले अहिले चाहिँ यसलाई चाहिँ एउटा चक्रीय वर्गीकरण भन्छ हाम्रो। यो वर्गीकरण गरेर अहिले चाहिँ जो रिसाइक्लिङ बाटोमा हामीले जो गरेका छौँ, यसलाई हेर्दा यसको खर्च र आम्दानी लगभग लगभग बराबर बराबर, कुनै महिना अब एघार रुपियाँले तलमाथि हुन्छ र बराबर बराबरमा पुगिरहेको अवस्था छ। लगभग लगभग अब अहिले हाम्रो मासिकको कुराहरूमा जाने हो भने तपाईँको मासिकमा हामीले 30 लगभग लगभग 25देखि 26 लाखको हाराहारीमा हाम्रो आम्दानी भएको हुन्छ। आम्दानी तिनवटा ठाउँबाट हुन्छ अहिले हामीलाई। जस्तै एउटा चाहिँ हाम्रो फोहोर व्यवस्थापन गरे बापत, फोहोर उठाए बापत, जो चाहिँ बजारमा हामीले पसलहरूबाट, होटलहरूबाट, विभिन्न व्यवसायहरूबाट र घरहरूबाट हामीले सङ्कलन जो गर्छौँ र त्यो सङ्कलन गरे बापतको नगरपालिकाको तोकिएको रेट दरको अनुसार उहाँहरूको हाम्रो आपसी समझदारीको आधारमा 150देखि 200-300सम्मको रेटहरू छ। बढी जस्तो हाम्रो 100 र 150को रेसियोमा छ।
जैविक मार्ग र वन क्षेत्रमा फोहोर फालिने अवस्था केवल व्यवस्थापनको कमजोरी मात्र होइन, यो हाम्रो पर्यावरणीय जिम्मेवारी प्रतिको गम्भीर प्रश्न पनि हो। एकातिर स्थानीय तहहरू स्रोत साधन र उपयुक्त स्थानको अभाव देखाउँदै आएका छन् भने अर्कोतिर यसको प्रत्यक्ष असर वन, वन्यजन्तु र मानव स्वास्थ्यमा समेत पर्न थालेको छ। तर केही पालिकाहरूले सुरु गरेका सकारात्मक अभ्यासहरूबाट फोहोर मैला व्यवस्थापन समस्या मात्र नभई अवसरको क्षेत्र समेत बन्न सक्ने सम्भावना देखिएको छ।